सोसल मिडिया चलाउनु किन हानिकारक छ, विशेष त बच्चाहरूमा? बच्चाहरूको मस्तिष्क छिपिरहेको हुन्छ। हाम्रो मस्तिष्क बच्चाहरू हुर्किँदाखेरि लडी पछाडि सुतिरहेको हुन्छन्, बिस्तारै हिँड्न थाल्छन् होइन, पल्टिन्छन्, हात चार खुट्टाले हिँड्न थाल्छन् अनि उभिएर हिँड्न थाल्छन् नि। त्यसरी नै पछाडिको मस्तिष्क चाहिँ पछाडिबाट छिप्पिँदै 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 अगाडिसम्म आइपुग्नको लागि चाहिँ करिब करिब 25 वर्ष जति लाग्छ। अनि कस्तो हुन्छ भन्दाखेरि तपाईँको निधार पछाडिको भागले चाहिँ नि हामीले यो गर्यो भने चाहिँ राम्रो हुन्छ, यो गर्यो नराम्रो हुन्छ भनेर चाहिँ नि डिसाइड गर्ने, सिक्ने प्रिफ्रन्टल कर्टेक्स भन्छ कि यो मस्तिष्क पछाडिको, यो निधार पछाडिको भागलाई। त्यो भागले चाहिँ नि यो गर्नु हुन्छ, यो गर्नु हुँदैन, पछिसम्मको लागि organization skill, executive function, decision making, impulse control, त्यसको लागि चाहिँ यसले महत्त्वपूर्ण काम गर्छ। तर त्योभन्दा अगाडि चाहिँ हाम्रो रिवार्ड पाथवे हुन्छ कि के कुरा गर्यो एकदम रमाइलो भयो, त्यो कुरा चाहिँ पहिला विकास हुन्छ। भेन्ट्रल स्ट्राटम भन्छ कि त्यसलाई चाहिँ, रिवार्ड पाथवे चाहिँ नि। अब सानसानो अब तपाईँ मलाई पनि यो सोसियल मिडिया अथवा केही हेर्न थाल्यो भने रोक्नै गाह्रो भइरहेको हुन्छ नि कति कुराहरूमा। हामी छिप्पिएको, हाम्रो मस्तिष्क छिप्पिसकेको छ। हाम्रो त बच्चादेखि अझ सोसियल मिडियाहरूको एक्सपोजर भएको छैन, स्क्रिनको एक्सपोजर थिएन होइन। हाम्रो त 26 वर्षपछि भएको मान्छेलाई त यति धेरै गाह्रो हुन्छ त्यो कन्ट्रोल गर्नलाई। त्यो रिवार्डिङ हुन्छ नि, केही अर्थ गर्नु परेन, उतिखेरै रमाइलो भयो जस्तो, बोर हुँदैन एकछिन, केही पनि अरू कुरा मेहनतै गर्न नपरेको नि त्यतिकै रमाइलो भइरहेको जस्तो महसुस हुने जस्तो भइरहेको छ। त्यस्तो बच्चाहरूको त झन् त्यो केही पनि हुँदैन, ए मैले चलाउनु हुँदैन, मैले यो गर्नु हुँदैन भनेर बच्चाहरूलाई ए नगर भनेर मात्रै उनीहरूले रोक्न सक्दैनन्। उनीहरूको त्यो रिवार्ड पाथवे धेरै स्ट्रङ हुन्छ कि अगाडिको निधार पछाडिको भाग छिपिसकेको हुँदैन। त्यो छिप्पिनको लागि चाहिँ 25 वर्ष जति लाग्छ। अब तपाईँले 14-15 वर्षमा भनौँ 12-13 वर्षमा किशोर अवस्था हुँदै गएपछि चाहिँ मस्तिष्कको त्यो भाग बन्दै जाँदाखेरि हामीलाई चाहिने स्नायु प्रणालीमा सिनाप्टिक यो कस्तो हुन्छ भन्दाखेरि कुनै कुरा तपाईँले लाई नचाहिने कुरा चाहिँ आफ्नो मस्तिष्कभित्रको चेन्जेसले चाहिँ नि के हुन्छ, नचाहिने कुरा चाहिँ हट्दै जान्छ र आफूले जे कुरा गर्दै गइराखिन्छ नि, तपाईँले यो बेलामा पौडी खेल्न थाल्नुभयो, दौडिन थाल्नुभयो, लेख्न थाल्नुभयो, पढ्न थाल्नुभयो, जे कुरा तपाईँले धेरै गर्दै जानुहुन्छ त्यो कुराले त्यही अनुसारले वायरिङ हुँदै जान्छ। अब यही बेलामा बच्चाहरू त्यही मस्तिष्क छिपिरहेको बेलामा चाहिँ सोसियल मिडिया मात्र हेर्ने, गेम मात्र खेल्ने गर्दै जानुभयो भने त्यो चाहिँ नि बलियो हुँदै जान्छ र अरू चाहिने कुराहरूमा चाहिँ नि अरू जुन जीवनलाई चाहिँ उपयोगी हुने कुराहरू तपाईँले गर्नु भएन, एक्सर्साइज गर्नु भएन, दौडिनु भएन, कुनै नयाँ स्किल सिक्नु भएन, नयाँ भाषा सिक्नु भएन, गर्नुपर्ने कुरा गर्दै जानुभयो भने चाहिँ त्यो बिस्तारै बिस्तारै त्यसमा कमजोर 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 हुँदै जान्छ। त्यही भएर तपाईँले यो कस्तो हुन्छ भन्दाखेरि सोसियल मिडिया अथवा यो स्क्रिनमा धेरै गरेपछि तपाईँले एकअर्कासँग हामीले यो उमेरमा चाहिँ अर्को मान्छेसँग कसरी बोल्ने, अर्को मान्छेले केहीको मान्छेको बडी ल्याङ्ग्वेज हुन्छ नि, कोही मान्छे भेटेर इन पर्सन मान्छे नै भेटेर कुरा गर्नु किन जरुरी छ, अरू मान्छेको वरिपरि हुनु कसरी जरुरी छ। हाम्रो यो बेला विकासको क्रममा चाहिँ यो स्टेज नै कस्तो हुन्छ भन्दाखेरि यो किशोर अवस्थामा म को हो, मेरो संसारमा के मेरो रोल हो, म को होइन, अथवा मेरो त्यो एउटा खालको तपाईँको म को हो को होइन भनेर बनिरहेको स्टेज हुन्छ नि। त्यो बेलामा चाहिँ अरू मान्छेसँग भेट्ने, गफ गर्ने, कुनै डिसपोइन्टमेन्ट्स, कुनै राम्रो नराम्रो कुराहरू कसैलेबाट आफूले भनेको जस्तो भएन भने कसरी त्यसलाई डिल गर्ने भन्ने कुराहरू सिकिरहेको हुन्छ नि, त्योमा नै अवरुद्ध हुन्छ के। तपाईँले स्क्रिन मात्र हेर्नुभयो, कोही मान्छेसँग भेट्नु भएन, कोठामा मात्र फोन चलाएर बस्नुभयो, घरमा केही काम गर्नु भएन, कोहीसँग बोल्नु भएन, झर्किने रिसाउने, यो स्टेज नै त्यो भइरहेको हुन्छ। राति निन्द्रा पुगेको छैन, खाना पुगेको छैन, शारीरिक व्यायाम पुगेको छैन भने अब त्यो त नपुग्ने सम्भावना छ। जतिखेर पनि स्क्रिन त्यहीँ छ भनेपछि मान्छेले एउटा स्टेजमा यतिसम्म पुग्छ कि राति निदाउनु सुत्नुपर्ने समयमा कि निदाउनुपर्छ भन्ने कुरा पनि डिसिसन गर्न नसक्ने स्टेजमा पुग्छ कि राति। तपाईँलाई याद छ कहिलेकाहीँ ढिलोसम्म बस्दाखेरि थकाइ लागिरहेको हुन्छ, निदाउनु जानु पनि, निदाउनु जाँदा नि सुत्नु पर्ने भनेको जस्तो खालको। अब त्यही भएर हामीले यो बेलामा चाहिँ के गर्छौँ, किशोर अवस्थामा बच्चा बाल्यकालमा के गर्छौँ, त्यो हिसाबले तपाईँको मस्तिष्क बनिरहेको हुन्छ है। अब तपाईँले के गर्न सक्नुहुन्छ भन्ने कुरामा चाहिँ अब यसमा यो विकासको क्रममा कतै कतै यताउता भयो, अब तपाईँले यतिखेर रक्सी खान थाल्नुभयो, चुरोट खान थाल्नुभयो, त्यही भएर चुरोट चाहिँ जति कम उमेरमा, गाँजा जति कम उमेरमा अथवा रक्सी जति कम उमेरमा प्रयोग गर्न थाल्नुभयो त्यति गाह्रो हुन्छ छोड्नको लागि भनेको तपाईँको रिवार्ड पाथवे, तपाईँको यो मस्तिष्कले नै त्यसरी नै त्यहाँ वायरिङ गरिदिन्छ है। भनेको मतलब त्यसरी नै वायरिङलाई त्यसरी नै बनिदिन्छ कि। अनि अब यसमा कुनै अवरुद्ध भयो भने चाहिँ मानसिक रोग समस्या आउन सक्ने अवस्था चाहिँ हुन्छ होइन। अब हामीले कुरा गऱ्यौँ, अर्को कुरा चाहिँ नि यो बेलामा हामीले त्यही भने नि, अब यो बेलामा तपाईँ कति ओपन माइन्डेड हुनुपर्ने बेला भइरहेको हुन्छ नि होइन। किशोर अवस्थामा संसारमा के भइरहेको छ, मैले आफ्नो व्यवहार कसरी परिवर्तन गर्ने, म कस्तो मान्छे बन्ने भन्ने कुराहरू र अरू मान्छेसँगको सम्बन्धहरू कसरी बन्ने। अब यस्तो बेलामा चाहिँ सोसियल मिडिया मात्र हेऱ्यो, अर्कोसँग कम्पेयर गर्यो, एउटा मान्छेको यो बेलामा चाहिँ एकदम धेरै हानि गर्ने सम्भावना यही 14-15 वर्षदेखि 24 वर्ष 25 वर्षसम्मको चाहिँ यति धेरै बढिरहेको छ कि आफूले आत्महानि गर्ने र आफूले आफूलाई मार्ने चाहिँ नै बढिरहेको छ कि। अब त्यतिखेर पुरै सोच्न सक्दैनन्, पछि के हुन्छ कसो हुन्छ, त्योभन्दा एउटा अरू केही अप्सन छैन। कग्निटिभ फ्लेक्सिबिलिटी हुनुको सट्टा इन्फ्लेक्सिबल के, यो मैले भनेकै जस्तो हुनुपर्छ भनेको अरू कुनै स्किल छैन होइन। त्यसले गर्दाखेरि चाहिँ यो समस्याहरू आइरहेको देखिएको छ होइन। अब यसमा चाहिँ कसरी हामीलाई रिस उठ्यो भने, हामीलाई कसरी चिन्ता भयो भने, मन आत्तियो भने कसरी इमोसनलाई रेगुलेट गर्ने भन्ने कुराहरू पनि सिक्नु परिरहेको हुन्छ नि। तर यो बेलामा उनीहरूले यदि स्क्रिन मात्र गरे, कोहीसँग मान्छेसँग आइसोलेट भएर बसे, कम्प्युटर गेम त्यो मात्र, अरू मान्छेसँग कति भाइ छोराछोरीहरूले टेक्स्टमा मात्र कुरा गर्ने भन्नुहुन्छ, फोनमा कुरा गर्नु होइन, फोनमा कुरा गर्न लाज लाग्छ अथवा असिलो लाग्छ, टेक्स्टबाटै हुँदैन, त्यो ह्युम्यान इन्टरेक्सनै त्यहाँ हराइरहेको छ कि है। अनि आफूमै आफैलाई पनि रेगुलेट गर्ने हुन्छ नि, म पनि इन्डिपेन्डेन्टली केही गर्नुपर्छ, कसो गर्नुपर्छ भन्ने कुरा नै पहिलाको र अहिलेको हेर्ने हो भने डेटा चाहिँ नि अहिलेको बच्चाहरूले ड्राइभर लाइसेन्स ढिलो निकाल्ने, बाबुआमासँग बाहेक अन्त बाहिर कतै नजाने हुन्छ नि, एउटा खालको यो आफूले मैले पनि पसलमा गएर केही सामान किन्न सक्छु, कतै गएर केही अर्डर गर्न सक्छु, मैले काम गर्नु, त्यो कन्फिडेन्सै नहुँदै नभए हुँदै कम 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 हुँदै गइरहेको छ है। अनि घरबाट मुभ आउट हुने कलेजमादेखि लिएर यो सबै कुरा, अब यही बेला यस्तो अवस्थामा तपाईँ कलेज जानुभयो बोल्न पनि आउँदैन, प्रोफेसरसँग कुरा गर्नको लागि, कुनै होमवर्क सक्नको लागि अथवा अनि त्यसपछि छिट्टै ड्रप आउट गर्ने। अहिले एन्जाइटी र डिप्रेसन, सोसियल एन्जाइटी, अनि आफूले आफूलाई हानि गर्ने, सम्बन्धहरूको समस्या आउने, कसरी समस्यामा त सम्बन्धमा त समस्या आउँछ, कसरी सुल्झाउने भन्ने कुराहरू चाहिँ नि मान्छेलाई बिस्तारै त्यो सिक्नुपर्ने हुन्छ, त्यो नसिकेको। र सक्नुहुन्छ भने बच्चाहरूलाई सेलफोन, फोन, स्क्रिन देखाउँदै नदेखाउनु। पढाइको लागि एकछिन अलिकति समयमा आधी घन्टा एक घन्टा सँगसँगै बसेर केही कुरा हेर्नु छ भने सँगसँगै बसेर इन्टरेक्टिभ रूपमा गर्नुहोस् होइन। अब स्कुलको सबै यो नै हुन्छ भनेर तपाईँ एक्सक्युज चाहिँ बनाइन्छ, तर यो कुरा थाहा पाउनुहोस् कि समय लिमिट गर्नुहोस्। भनौँ बिदामा बस्दाखेरि आफूलाई सधैँ सजिलो बेबी सिटर चाहिँ नि स्क्रिन भइरहेको छ नि त। स्क्रिनले यति धेरै मानसिक शारीरिक समस्या त भइहाल्यो, मोटोपन भइहाल्यो होइन, निन्द्रा नपर्ने, उच्च रक्तचाप, मधुमेह एकदम बढेर गइरहेको सानो बच्चाहरूमा पनि। खाएको छ, बसेको छ, कुनै यताउता गरेको छैन, अनि लडीबुडी गरेको छ, अरू लागु पदार्थको प्रयोगदेखि लिएर मानसिक समस्या सबै कुरा आइरहेको छ। यो कुराहरू चाहिँ सकभर 2 वर्षसम्म त गर्दै नगर्ने भन्छ होइन, कोहीसँग कुरा गर्नु छ परिवारसँग भने आफ्नो निगरानीमा हो। त्यसपछि 5 वर्षसम्म 1 घन्टा जस्तो आफू सँगसँगै बसेर भनेर हुन्छ नि, जति सक्यो कम। अब बच्चासँग हरेक मिनट उसले स्क्रिन चलाउँदाखेरि तपाईँसँगको समय उसले तपाईँलाई घाटा लगाइरहेको छ नि त। त्यही भएर यसले चाहिँ मस्तिष्कको विकासलाई नै एकदमै धेरै फरक पारिरहेको छ। बच्चाहरूको धेरै समस्या आउनुको कारण पनि यो स्मार्टफोन र स्क्रिनले, भिडियो गेमहरूले, यिनीहरूले अब कुनै कुनै अब एकदम राम्रो पनि गराएको छ भनेर भन्ने खालको आइरहेको भन्ने खालको भइरहेको हुन्छ, तर साँच्चै नै कति सिग्निफिकेन्स छ अथवा कहिलेकाहीँ पढाइको लागि केही कुरा सिकाउनको लागि अरू कोही विशेष आवश्यकता भएको बच्चाहरूको लागि छुट्टै कुरा होला होइन। तर प्रायः जसो केसेसमा चाहिँ हामीले देखिरहेको सानसानो कुरा पनि एकदमै विचलित हुने, त्यो इम्पल्स कन्ट्रोल गर्न सक्ने, रिलेसनसिप समस्या सुल्झाउन सक्ने चाहिँ नि एकदम गाह्रो देखिएको छ। यो कुरा याद गर्नुहोस् न है, तपाईँहरूले डिस्कसन गर्नु आफ्नो बच्चाहरूसँग र आफू पनि अनुशासनमा बस्नुपर्छ क्या, बच्चाहरूलाई मात्र भनेर हुँदैन, बच्चालाई नगर भने तर आफू चाहिँ नै आफूले पनि कति मिस आउट गरिराखिएको छ रिलेसनसिपमा। एउटै घरमा बसे पनि घरमै नबसेको जस्तो परिवारमा बस्यो भने एक्लोपन महसुस भइरहेको कुराहरू छ। यो कुराहरू याद गर्नु है।